यताबाट सरी यता निकालिदिएर मेरो मम्मी पनि मृतक अवस्थामा हुनुहुन्थ्यो, अलिअलि सास चलिरहेको थियो। अब बहिनीको जिम्मेवारी यताउता त अब मैले त गर्नु पऱ्यो, अब बहिनीको आमा जस्तै त मैले त व्यवहार गर्नु पऱ्यो। मेरो नाम सङ्गीत ओली हो, म कमला ओलीको छोरा हुँ।
ए, तपाईँ कमलाको छोरो हुनुहुन्छ।
हजुर।
के नाम भन्नुभयो अरे?
सङ्गीत ओली।
सङ्गीत ओली। कति वर्षको हुनुभयो हजुर?
म 11।
11 इयर्स हुनुभयो।
हजुर।
कति क्लासमा पढ्नुहुन्छ हजुरले?
5।
अनि हजुरले चाहिँ त्यो बेलामा के गर्दै हुनुहुन्थ्यो?
म तल कोठामा बसेर म मोबाइल हेरिरहेको थिएँ।
हजुर
अचानक ठुलो आवाज सुन्दाखेरि म माथि जाँदा सबै परिवार मिलेर मेरो मम्मीलाई कुटिरहेका थिए।
हजुर।
त्यति बेला मैले छुटाउन धेरै कोसिस गरेँ, तर मैले आफ्नो बुवाका खुट्टा सुद्धा ढोगेँ छोडिदिनु भन्न, तर छोडिदिनु भएन।
तपाईँको मम्मी, तपाईँले बाबाको खुट्टा पनि ढोग्नुभयो? के भन्नुभएको थियो बाबाले त्यो बेलामा?
त्यो बेलामा केही बोल्नु भएन। भनेपछि मैले पछि म तपाईँको छोरा हो भने मेरो मम्मीलाई छोडिदिनु भन्दाखेरि छोरा होस् होस् मात्रै भन्नुहुन्थ्यो।
त्यति मात्रै भन्नुभयो। अनि को को हुनुहुन्थ्यो त त्यो घटना घट्ने बेलामा चाहिँ तपाईँले देख्दाखेरि चाहिँ?
बाजे, बाबा, अन्टी, फुपू हुनुहुन्थ्यो, चारजना हुनुहुन्थ्यो।
चारजना हुनुहुन्थ्यो। उहाँहरूले के गरिराख्नु भएको थियो?
उहाँहरूले मेरो मम्मीलाई दाउरा, सरिया, खुकुरी जस्ता उसले हानिरहनु भएको थियो, पिटिरहनु भएको थियो।
सबैजनाले हान्नुभएको कि बाबाले मात्रै हान्नुभएको मम्मीलाई?
सबैजना मिलेर हान्नुभयो।
तपाईँले सबै कुराहरू देख्नुभयो?
मैले आधा कुरा जति त देखेँ, म तल कोठामा भएको कारणले मैले त्यो पुरा त देखिनँ, तर मेरो बहिनीले पुरा देखियो।
हजुर। बहिनीले पुरा देख्नुभयो।
बहिनी छतमै थिए, छतमै थिए।
बहिनीसँगै हुनुहुन्थ्यो।
हजुर।
तपाईँ जाँदाखेरि चाहिँ के भएको देख्नुभयो त हजुरले?
म जाँदाखेरि मम्मी भैँस बेहोस भएर पुरै घाइते हुनुहुन्थ्यो, रगत पुरै त्यहाँ अझै रगतको डाम छ, तपाईँ हेर्न सक्नुहुन्छ, जानु होला।
हजुर हजुर।
रगत बगेर मेरो मम्मीको यताबाट सरी यता निकालिदिएर मेरो मम्मी पनि मृतक अवस्थामा हुनुहुन्थ्यो, अलिअलि सास चलिरहेको थियो।
तपाईँ जाँदाखेरि तपाईँले मम्मीलाई बोलाउनु भयो गएपछि?
हजुर। मम्मी उठ्नुहोस् उठ्नुहोस् भन्नु, तर मम्मी उठ्नु भएन।
हजुरले बोलाउनु भयो, के भन्नुभयो?
बोलाएँ, मम्मी उठ्नुहोस् उठ्नुहोस् भने रोए कराए, उठ्नु भएन तर।
तपाईँले बोलाउनु भयो।
हजुर।
अनि हजुरबुवा भन्नुभयो नि त, हजुरको हजुरबुवा अनि तपाईँको फुपूहरू हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूले चाहिँ के भनिराख्नु भएको थियो?
हजुर। उहाँहरूले के पहिला पिट्नुभयो, पछि बाहिर निस्केर हामीपट्टि गरे जस्तो गरेर छोड्दे छोड्दे पापी भन्नुभयो। सुरुमा त्यहाँ मिलेर कुट्नुभयो, पछि बाहिर आउनुभयो। बाहिर आएपछि त्यहाँले हाम्रो साथ सपोर्ट गरे जस्तो गर्नुभयो।
के भन्नुभएको थियो उहाँहरूले?
छोड्दे पापी छोड्दे पापी फुपू र उसले अन्टीले भन्नुभयो। तर बाजे र बाबाले त त्यो हाम्रो साथ सपोर्ट त लिनु भएन।
फुपू र अर्को अन्टीले तपाईँको उहाँहरूले चाहिँ त्यस्तो कुराहरू गर्नुभएको थियो, तर हान्न चाहिँ उहाँहरूले पनि हान्नु भएको देख्नुभयो?
हान्नुभयो।
हान्नुभयो।
हजुर।
ए, अनि त्यसपछि चाहिँ के के भयो त?
त्यसपछि के बाबा तल आउनुभयो र भाग्नुभयो होइन, घरदेखि भाग्नुभयो। भनेपछि बाजेलाई जसो तसो गरेर हामीले कोठामा हुल्यौँ।
हजुर।
हुलेपछि म दौड्दै गएँ छतमा। छतमा गएपछि सबै गाउँले मिलेर मैले आधा बाटोसम्म उचालेर ल्याएको छु। रगत पनि उ त्यहाँ कपडा त्यहाँ छ, पर कपडा त्यहाँ छ।
तपाईँले मम्मीलाई उचाल्नुभयो, सहयोग गर्नुभयो अरूलाई,
मम्मी उचाल्दा आधा बाटोसम्म भनेपछि गाउँले मिलेर सहयोग गरेर अटोमा यहाँ हस्पिटल ल्यायौँ।
अटोमा ल्याउनु भयो, तर मम्मीलाई बचाउनु सक्नु भएन। मम्मी हस्पिटल आउँदासम्म हुनुहुन्थेन?
हस्पिटल आउँदाखेरि अलिअलि प्राण बाँकी थियो, तर हस्पिटल आउने बित्तिकै प्राण गइयो।
हस्पिटल आउनु बित्तिकै गयो। बहिनी पनि त्यही हुनुहुन्थ्यो हजुरहरूसँगै?
हजुर हजुर।
खास के भएको थियो? खास घटना हुनुको कारण चाहिँ के थियो त? तपाईँहरूको के भएको थियो त घटना घट्नुभन्दा अगाडि, अघिल्लो दिन या साँझ या के भएको थियो?
अघिल्लो दिन बाबाहरू आउनुभयो, आफ्नो सबै ऊ लिएर घर परिवार लिएर आउनुभयो।
हजुर
झगडा यताउता केही थिएन।
हजुर।
यो हाम्बाले हाम्रो सबै परिवार मिलेर मार्ने प्लानिङ गर्नुभयो।
तपाईँको मम्मीलाई?
मम्मीलाई मार्ने यिनीहरूले सबै प्लानिङ गरे। अनि यिनीहरूले सबैले प्लानिङ गरेर अर्को दिन हामी अन्टी कोठा थियौँ।
हजुर
अन्टी कोठा अन्टीले हामीलाई बिहान बोलाएपछि हामी अन्टी कोठा गयौँ, भातसात खायौँ, साँझ अन्टी कोठा बस्यौँ।
साँझ त्यही दिन मलाई खै के भयो, म घर जानु एकदमै ऊ लाग्यो कि भित्रदेखि जामजाम भयो। गयौँ, मम्मी घर छिर्नु भएन, स्कुटीभित्र राख्नुभयो घर, तर घर छिर्नु भएन, मलाई मार्छन् भन्ने डरले गाउँ जानुभयो। तोरी पाकेको छ आजकल, तोरीको के मान्छे त्यो लगाइदिएछन् के अदिया, तिनी मान्छेसँग जानुभयो।
हजुर।
तिनी मान्छेसँग चाहिँ हामी चाहिँ अर्को गनारी भन्ने ठाउँ छ उता, त्यहाँ खेतमा मसिनो पाकेको छ कि के के गरेको छ भन्न त्यहाँ हेर्न जानुभयो।
हजुर।
त्यहाँ हेरिसकेपछि चाहिँ रात परिगएको थियो घर आउँदा आउँदै। रात परेपछि मम्मीले मलाई छतमा जानुभन्दा अगाडि बाबु म भान्सामा गएको छु, मेरो चाल सुनेस् है भन्नुभएको थियो। भनिसकेपछि हामी चाहिँ माथि छतमा हत्या भयो।
ए तपाईँ माथि किचनमा मम्मी भान्सामा जाने बेलामा तपाईँलाई के भनेर जानुभएको थियो?
बाबु मेरो चाल सुनेस् है। मम्मी डराइरहनु भएको थियो मलाई कहिले मारिदिन्छन् कि भन्न।
किन त्यस्तो डराउनु भएको थियो? केही कुरा भएको थियो?
अब बाबालाई टर्चर दिनुभयो। एकचोटि अस्ति के भन्नुभएको थियो भनेपछि डिभोर्स दिने भए नत्र यहाँ जे पनि हुनसक्छ, त्यही कुराले डराएर त्यस्तो भन्नुभएको थियो।
बाबाले डिभोर्स माग्नु भएको थियो मम्मीसँग?
डिभोर्स माग्नु भएको थियो।
के विषयमा कुरा मिलेको थिएन तपाईँहरूको मम्मी बाबाको?
मम्मी बाबाको यताउता बाख्रा यताउता पाल्नु भएको थियो मम्मीले। हाम्रो मम्मीले बाख्रा पाल्या, खेत लगाया, हाम्रो चाहिँ खेत लगाए कति राम्रो मान्नु भएको थिएन। यसले खालि धान बेचेर खालि रिस जेलेस हुनुभयो के। त्यो पछि खेत अधिया दिनुभयो, बाख्रा बेचिदिनु भयो, सबै गरिदिनु भयो। पैसा स्रोत हामीसँग केही थिएन, न हामीलाई पैसा दिनुहुन्थ्यो त्यहाँले, न के गर्नुहुन्थ्यो।
बाबाले तपाईँहरूलाई पैसा दिनुहुन्थेन?
पैसा दिनुहुन्थेन। मैले यसो टिफिन मैले कहिले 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 राख्थेँ, त्यस्तो लग्नु थिएन मैले नास्ता। नास्ता जहिले मम्मीले पैसा दिनुहुन्थ्यो, मैले सिरानी आफ्नो डुगाएर साँझ फेरि त्यही पैसा दिन्थेँ। मैले नास्ता पनि कम खाएँ। मैले मोजा किनेन, त्यो निला मोजा लाउँदाखेरि मैले सेता मोजा लाएँ, ड्रेस सिड्रेस यताउता च्याथे लगाएँ मैले,
तर तपाईँको बाबा त अधिकृत मान्छे, धेरै पैसा कमाउने मान्छे, दिनु भएन हजुरहरूलाई?
नै दिनु भएन।
किन बाबा घर आउनुहुन्थेन हजुरहरूको?
बाबा घर आउनुहुन्थ्यो, 1000-1200 दिनुहुन्थ्यो। 1000-1200ले कति हुन्छ र, एक दुई महिनामा आउनुहुन्थ्यो, 1000-1200 दिनुहुन्थ्यो, एक दुई महिना त्यसले कसरी धान्ने?
तपाईँले कहिले सोध्नु भएन बाबा किन यस्तो गर्नुहुन्छ भनेर केही सोध्नुभयो कहिले?
सोधे पनि कहिले जवाब यताउता दिनु भएन।
खास के भन्नुहुन्थ्यो त बाबाले?
खास हाम्रो बाबाले भन्ने त केही भन्नुहुन्थेन बाबाले, केही भन्नुहुन्थेन भन्न त, तर मम्मीलाई यिनीहरूले हत्या गर्ने ऊ थियो कि प्लानिङै रहेछ। हाम्रो आन्टी टिकटक लाइभमा बसी बसी मेरो मम्मीको कुरा काट्दै हुनुहुन्थ्यो। कुरा काट्दै म दाङ आउँछु, अब दाङ बस्छु, यस्तो कहिल्यै भन्नुहुन्थेन। अब उहाँलाई थाहा रहेछ अब यिनीहरूलाई अब मैले सङ्गीता मम्मीलाई मारिदिन्छु, अब चाहिँ ती बस्छु भन्ने यिनीहरूको सबै प्लानिङै रहेछ। मैले सुनेको कुरा,
तपाईँलाई चाहिँ त्यो लागेको,
लागेको कुरा नै मैले देखेको टिकटक लाइभमा बसेको देखेकै हो।
तपाईँले त्यो देख्नु भएकै कुरा।
हजुर
ए अब अहिले घटना घट्यो, हजुरले त आफ्नो मम्मी गुमाउनु भयो होइन, तपाईँको सानो बहिनी पनि हुनुहुन्छ होइन, अहिले के भन्नुहुन्छ त हजुरले यो घटनालाई लिएर?
हजुर हजुर। घटनालाई लिएर मैले मेरो पढाइ खर्च, बिरामी, खाने लाउनेदेखि बस्ने कोठा भाडा र जग्गा जमिन, मेरो नानीलाई पनि त्यही पढाइ खर्च यताउता जग्गा आउँछ बाबालाई, बाबा नै चारैजनालाई जन्मकैद हुनु पर्यो, मेरो त्यही हो माग।
अहिले तपाईँ सानै हुनुहुन्छ, 11 वर्षको हुनुहुन्छ, तर तपाईँले धेरै कुराहरू देख्नुभयो, त्यही आधारमा तपाईँ बोल्न पनि खोज्नुभयो र हामी आयौँ। अब अहिले तपाईँको उमेर सानो भएको कारणले गर्दाखेरि कहीँ कतै मान्छेहरूले यसलाई कसैले सिकाएर यसले बोलिरहेछ कि भन्ने कुराहरू पनि गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई कसैले सिकाउनु भएको त होइन?
नै सिकाउनु कसरी सिकाउने अब सबै यहाँ माइती पछि त सबै त कोही रुकुम कोही हात्ती कसले सिकाउँछ मलाई? मैले आफ्नै आँखाले देखेको कुरो कसले सिकाउने हुन्छ र? अब मान्छेले त के भन्छन् के भन्छन्, अब मान्छे त अब हाम्रो मम्मीकै धेरै दुश्मन छन् के यता उता रुकुमतिर पनि, त्यही भएर सिकायो भन्छन्। अब सिकाए कसले सिकाउँछ मलाई? अब देखाएको कुरा पो भन्ने हो र यहाँबाट देख्नु भएको छैन, अब देखा मैले, अब सिकाउनु पर्दै पर्दैन त होइन।
भनेपछि तपाईँले जे कुराहरू देख्नु भएको त्यो सबै कुराहरू तपाईँले त प्रहरीले पनि सोध्नुभयो?
त्यही भनिरहेको छु मैले त।
प्रहरीले पनि सोध्नुभयो।
सबै कुराहरू यही नै भन्नुभयो।
यही भन्यो।
हुन्छ, अब बहिनीलाई बोल्न लगाउँ कि हजुर आफै बोलेपछि हुन्छ?
नै बहिनीलाई नबोल्न लगाए पनि हुन्छ, उसले झन् बोल्दाखेरि सम्झिन्छ, झन् ऊ पीडामा हुन्छ, नबोल्न लगाऊ। अब बहिनीले देखे पनि यही हो, मैले बहिनीको माग पनि यही हो, मेरो माग पनि यही हो।
अब तपाईँको के छ त? अब योजना के छ? तपाईँहरूले के सोच्नु भएको छ?
योजना अब मेरो मामाहरूको सबै मान्छे रुकुम बस्नुहुन्छ होइन, अब रुकुमबाट जग्गा जमिन सबै बेचेर अब यहाँ किन्ने यताउता घर सर अब यहाँ हाल्ने, अब मलाई मेरो मम्मीको माइतीहरूले पढाउने सपना देख्नु भएको छ सबैले।
हजुर, तपाईँले चाहिँ के गर्नुहुन्छ? अब बहिनीलाई पनि हेर्नुपर्ने हुन्छ तपाईँले त, होइन?
हजुर
जिम्मेवारी लिनुपर्छ।
हजुर। अब बहिनीको जिम्मेवारी यताउता त अब मैले त गर्नु पऱ्यो, अब बहिनीको आमा जस्तै त मैले त व्यवहार गर्नु पऱ्यो।
मम्मीले कहिले भन्नुभएको थियो तपाईँलाई यस्तो हुनसक्छ भनेर त्यस्तो कुरा?
यस्तो हुनसक्छ भने पहिल्यैदेखि के यो सङ्गीत मलाई मारेछ, बहिनीलाई अन्टीसँग बसालिस् यताउता भनिरहनुहुन्थ्यो, डराइरहने क्या, टर्चर दिइरहने हाम्रो बाबाले, मम्मी डराउने।
बाबाले खास के कुरामा टर्चर गर्नुहुन्थ्यो तपाईँलाई केही विषय थाहा छ?
बाबाले मलाई डिभोर्स they, म तँसँग बस्न चाहन्न, तँ मेरो पत्नी होइनस् भनेर टर्चर दियादी गर्ने, तैँले गाउँमा अरूसँग छुट्टै बस्छेस् यता गर्छेस्, तर त्यो हाम्रो मम्मीले गर्नुहुन्थेन बिना कारण। नत्र गाउँमा सोधै नि हुन्छ हाम्रो मम्मी त्यस्तो काम गर्नु चाहिँ गर्नुहुन्न, बिना कारण दोष लगाएर मेरो मम्मीको हत्या गरियो।
भनेपछि बाबाले शङ्का जस्तो गर्नुहुन्थ्यो भन्ने कुरा तपाईँलाई भयो, होइन?
शङ्का जस्तो गर्नुहुन्थ्यो हजुर। शङ्का फेरि सत्य होइन, फेरि मेरो मम्मी यस्तो यस्तो हुने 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 हुनुहुन्न
हुन्छ, अब यतापट्टि माइतीबाट तपाईँ को हुनुहुन्छ?
बहिनी।
बहिनी हुनुहुन्छ।
हजुर।
यो तपाईँको घरमा हजुरबुवाहरू पहिला आउनुहुन्थ्यो आउनुहुन्थेन?
नै। पहिला हाम्रो हेमराज अङ्कल अपाङ्ग बाबाले त्यति आउनुहुन्थ्यो, यो कहिले नआउने, हाम्रो फुपू पनि कहिले नआउने, आए पनि मेरो मम्मीलाई खाना पकाइदिएन, मलाई भाँडा माझ्न लगायो, ढोकभेद गरेन, यताउता गरेन, मलाई सुत्न दिएन भन्ने विषयमा फुपूले बाबालाई कम्प्लेन गरिरहनुहुन्थ्यो। तर हाम्रो मम्मीले खाना, ढोकभेट, सुत्न सबै दिनुहुन्थ्यो। सुत्न त छुट्टै कोठै दिनुहुन्थ्यो, ठुलो कोठा छ न त्यहाँ छुट्टै सबै सिरक यता त सबै दिनुहुन्थ्यो। तर हाम्रो फुपूले बाबालाई भन्नुहुन्थ्यो यस्तो यस्तो आरोप लगाउने गर्नुहुन्थ्यो।
भनेपछि तपाईँको मम्मीको नराम्रा कुराहरू तपाईँको बाबाले सेयर गर्नु। अनि त्यो दसैँको बेलामा अलि दुई चार दिन अगाडि आउनुभएको थियो हजुरबाहरू कि पहिलादेखि हुनुहुन्थ्यो कि?
ठ्याक्कै चैते दसैँको अघिल्लो दिन आउनुभएको थियो है। त्यही दिन चाहिँ हामीले त्यही दिन के भयो भनेपछि सबै आउनुभयो, खाना पकायौँ खायौँ। एउटा कोठा छुट्टै अपाङ्गो र अपाङ्गको बाउ बसे चुक्कुलाले, त्यहाँ पनि हामीलाई सुत्न दिएनन्। अर्को मेरो कोठा फुपू र आन्टी भित्र बसेर चुक्कु लगाइदिले। हामी चाहिँ अर्को मेरो मम्मी सुत्ने कोठा बाबा एक्लै भित्र चुक्कु लगाइदिनु भयो। अब हामीलाई एउटै कोठा बचाएको थियो क्या, पूजा कोठा। त्यो पूजा कोठामा माथि ध्वजा थिए, ती हामी सुत्यौँ।
ए, तपाईँहरू भनेपछि उहाँहरू आइसकेपछि तपाईँहरूलाई राम्ररी बस्न पनि दिनु भएन त्यो हिसाबले नि।
अह नै
त्यो दिन साँझ झगडा भयो कि नै?
झगडा भएन, यो प्लानिङ गरेर मेरो मम्मीले हानेको मारेको,
बाबाले एक्कासी हान्नु भएको मम्मीलाई?
एक्कासी हान्नुभयो। अब त थाहा झगडा सगडा भयो भने त हाम्रो मम्मी पनि त्यहाँबाट भाग्नुहुन्थ्यो होला नि। झगडै भएन, भित्र स्वाट्ट छिरेर हतियार सबै भित्र उहाँकेर त्यो र्याकको आफ्नो लुकाएर पछाडि हान्नुभयो।
के केले हान्नु भएको रहेछ?
खुकुरी, सरिया त छिराइदिनु भएको रहेछ, दाउरा, ठुलो दाउरा प्रयोग गर्नुभयो। हामी चाहिँ तौवा पनि प्रयोग गर्नुभयो जस्तो जहाँसम्म लाग्छ। पछाडिको टाउको हेर्दाखेरि पछाडिको टाउको सबै कुच्चिया।
रोटी पकाउने तावाले
राति रोटी पकाउने तौवाले।